फाइनल्ली झापा इनर्जी लिमिटेडले आइपिओ बारफार गर्ने मिति सार्वजनिक गरिसकेको छ। झापा इनर्जी लिमिटेडले असोजको 8 गते अर्थात् भोलि बुधबार बिहानको 9 बजे आइपिओ बारफार गर्ने भनेर सूचना निकालेको छ। तपाईहरूले यसको आइपिओ भर्नु भएको छ भने भोलि 9 बजेपछि तपाईहरूले रिजल्ट हेर्न सक्नुहुन्छ। ठ्याक्कै 9 बजे सिस्टममा आउँदैन, 10 बजे अर्थात् 10:30 बजेतिर तपाईँले चेक गर्नुहोला है। त्यो बेला चाहिँ तपाईहरूले चेक गर्न सक्नुहुन्छ। 9 बजे चाहिँ नदेखाउन सक्छ सिस्टममा, सिस्टममा आउन चाहिँ केही समय लाग्छ। तपाईहरूले चाहिँ 10 बजे अथवा 11 बजेतिर तपाईँले चेक गर्न सक्नुहुन्छ है। झापा इनर्जी लिमिटेडले सर्वसाधारणहरूको लागि भाद्र 20 गतेदेखि भाद्र 24 गतेसम्म 4,73,336 किता सेयर निष्कासन गरेको थियो, जसमा 20,07,142 जनाले 2,24,68,850 किताको लागि आवेदन दिनुभएको थियो। यसको आइपिओ जम्मा 47,333 जनालाई मात्रै पर्छ है, बाँकीको हात चाहिँ खाली हुन्छ। झापा इनर्जी लिमिटेडको इपिएस 0.50 रहेको छ भने नेटवर्कको कुरा गर्दा चाहिँ यसको नेटवर्क चाहिँ 100.12 रहेको छ है। यसको पहिलो कारोबार 100.12 देखि 300.36को बिचमा चाहिँ हुन्छ है। पहिलो कारोबार चाहिँ यतिको बिचमा हुन्छ। यसको आइपिओ पार्नको लागि हामी चाहिँ भाग्यमै भर पर्न पर्ने देखिएको छ है, किनभने यसमा चाहिँ जम्मा 20 लाखभन्दा बढीले आवेदन दिनुभएको छ, तर यसको आइपिओ पर्ने भनेको जम्मा 47,333 जनालाई मात्रै हो है। भर्ने 20 लाख रहेको छ, पर्ने भनेको जम्मा 47,000 रहेको छ। त्यस कारणले अब चाहिँ हामी भाग्यमै भर पर्न पर्ने देखिएको छ। तपाईहरूले यसको आइपिओ भर्नु भएको छ भने तपाईहरूलाई यसको आइपिओ परोस्, शुभकामना छ। भोलि तपाईँको आइपिओ पर्ने दिन हो कि पैसा फिर्ता हुने दिन हो त्यो कमेन्ट गर्नुहोला है। तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नुहोला। मेरो चाहिँ पैसा फिर्ता होला जस्तो लाग्छ। जति आइपिओ भर्दा पनि पर्दैन, आइपिओ पार्न गाह्रो भइसक्यो। तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नुहोला है। आइपिओ पर्ने दिन हो कि पैसा फिर्ता हुने दिन हो त्यो कमेन्ट गर्नुहोला।